नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म माया पाण्डे। सुरुमा प्रमुख समाचार। पूर्व राष्ट्रपति भण्डारीलाई पूर्व राष्ट्रपतिकै हैसियतमा बस्न एमाले केन्द्रीय कमिटिका अधिकांश सदस्यहरूको भनाई। पार्टीभित्र एकले अर्कोलाई आरोप प्रत्यारोप छाडेर मिसन 84 मा फोकस गर्न आग्रह। राष्ट्रिय सभामा कुलिङ पिरियडको संशोधन फिर्ता नलिए गठबन्धनमा दरार आउने विश्वप्रकाश शर्माको चेतावनी। बेग्ला बेग्लै मतबाट साझा मत खोज्न प्रधानमन्त्रीलाई आग्रह। नेपालले वैदेशिक व्यापार घाटामा तोड्यो रेकर्ड ब्रेक। बढी आयात भएको वस्तुको पहिलो स्थानमा पेट्रोलियम पदार्थ। गाजामा तत्काल युद्ध अन्त्य गर्न बेलायत सहित 27 देशको आह्वान। सशस्त्र समूहमाथि नयाँ युद्ध विराम र बन्धक रिहाई सम्झौतामा सहमत नभई झुट फैलाइएको आरोप। र 20 वर्ष मुनिका महिला च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली टोली स्वदेश फर्कियो। नेपाली क्रिकेटको विकासमा भारतको सहयोग। अब समाचार विस्तारमा। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा फर्किन नहुने धारणा पार्टीका केन्द्रीय कमिटिका नेताहरूले राखेको बताएका छन्। केन्द्रीय कमिटिको बैठकमा मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासेलमा सञ्चारकर्मीसँग कुराकानीमा प्रमुख सचेतक बर्तौलाले यस्तो जानकारी गराएका हुन्। बैठकमा आफ्नो धारणा राख्ने अधिकांश नेताहरूले राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गरिने विधान र त्यसको संशोधित प्रावधानका बारेमा छलफल गरेको बताएका छन्। प्रमुख सचेतक बर्तौलाका अनुसार केन्द्रीय कमिटिका अधिकांश सदस्यहरूले भण्डारीलाई पूर्व राष्ट्रपतिको हैसियतमै बस्न आग्रह गरेको बताएका छन्। बैठकमा केन्द्रीय सदस्य युवराज बास्कोटाले भूगोलको जिम्मेवारी लिएका कतिपय केन्द्रीय सदस्य लामो समय काठमाडौँमा बिताउने गरेकाले स्थानीय तहमा जनसम्पर्क कमजोर भएको बताएका छन्। एमालेलाई राष्ट्रिय शक्ति बनाउने उद्घोष गरे पनि एकले अर्कालाई निषेधको संस्कार पार्टीमा मौलाउँदै गएकोमा चिन्ता व्यक्त गरेका छन्। उनले यसरी मिसन 84मा समस्या ल्याउने हुँदा नेतृत्वले बेलैमा सचेत हुनुपर्ने बताएका छन्। केन्द्रीय कमिटिले दिएका सुझावका आधारमा विधान संशोधन गरेर मातहतका कमिटिमा थप सुझावका लागि पठाउने तयारी रहेको छ। नेपाली कंग्रेसका सांसद डाक्टर शेखर कोइरालाले कंग्रेसको कोर भ्याल्युजमा एमाले आक्रमण गरिरहेको आरोप लगाएका छन्। बीपी स्मृति दिवसमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सांसद कोइरालाले यस्तो आरोप लगाएका हुन्। उनले सरकारमा एउटै पार्टीको नेतृत्व नहुने स्थितिमा मिलेर सरकार बनाउने कुरा राम्रो भए पनि आफ्नो महत्व कंग्रेसले बिर्सन नहुने बताएका छन्। अहिले कंग्रेसको महत्वमाथि कम्युनिस्टहरूले आक्रमण गरिरहेको बताएका छन्। कुलिङ अफ पिरियडमा कंग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुलिङ पिरियड हटाउने र ढिलो गर्ने कुरा स्वीकार्य हुन नसक्ने बताउन सक्नुपर्ने उल्लेख समेत गरेका छन्। सच्याउने नाममा राष्ट्रिय सभामा एमाले सांसदहरूले कुलिङ पिरियड हटाउनुपर्छ भनेर संशोधन हाल्ने कुरा नेपाली कंग्रेसको कोर भ्याल्युजमा आक्रमण गर्नु रहेको बताएका छन्।
हामी सरकारमा छौँ, ठिक छ, उपाय छैन, तर जसरी हामीहरूको बेसी कोर भ्यालुजमा, नेपाली कङ्ग्रेसको कोर भ्यालुजमा कम्युनिस्टहरूले, एमाले आक्रमण गर्दाखेरि हामी बोलिरहेका छैनौँ। सभापतिजीले प्रधानमन्त्रीलाई राखेर भन्न सक्नुपर्छ, यो स्वीकार्य हुँदैन, फटाफट गर्नुहोस् भनेर। तर सच्याउने नाममा राष्ट्रसभाले उल्टै एमालेका सांसदहरूले तपाईँको माने कुलिङ पिरियड हटाउनुपर्छ भनेर लेख्ने भनेको नेपाली कङ्ग्रेसको कोर भ्यालुजमा एट्याक गरेको हो कि होइन?
सांसद कोइरालाले भूमि सम्बन्धी विधेयक पारित गर्न किन हतार भएको भन्दै प्रश्न समेत गरेका छन्। भूमि विधेयकमाथि छलफल गर्न एमाले सांसदहरू डराइरहेको उनले आरोप लगाएका छन्।
भूमि सम्बन्धी विधेयक के हतार छ? किन आजको भोलि नै पास गर्नु पर्यो? के कारण पर्यो? किन समितिमा छलफल गर्न डराइरहनु भएको छ एमालेका मित्रहरू, सांसदहरू?
सांसद कोइरालाले कंग्रेस चुपचाप लागेर बस्न नहुने बताएका छन्। भ्रष्ट मन्त्रीहरू अहिले पनि सरकारमै रहेको आरोप सांसद कोइरालाले लगाएका छन्। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाशरण महतले कुलिङ पिरियडबारे संसदीय समितिबाट सर्वसम्मत भएको विषयमा कंग्रेसले कम्प्रोमाइज गर्न नसक्ने बताएका छन्। बीपी स्मृति दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। राज्य व्यवस्था समितिबाट सर्वसम्मत रूपमा प्रतिनिधि सभामा पठाइएको संघीय निजामती विधेयकमा कुलिङ पिरियडमा 2 वर्षे प्रावधान राखिएको थियो, तर प्रतिनिधि सभाबाट 2 वर्षे समय अवधि हटाएर पारित भयो। समितिबाट पठाएको र संसदबाट पारित भएको व्यवस्था अर्कै परेपछि अहिले संसदीय छानबिन समिति बनाएर अध्ययन भइरहेको छ। राष्ट्रिय सभामा रहेको विधेयकमा अहिले नेकपा एमालेका सांसदहरूले कुलिङ पिरियड हटाउनु पर्ने भन्दै संशोधन प्रस्ताव राखेका छन्, तर कंग्रेस यसमा अडिग रहेको कंग्रेस नेताहरूको भनाइ छ। यसमा कंग्रेसले कम्प्रोमाइज नगर्ने र कुलिङ पिरियड लागू हुनुपर्ने प्रवक्ता महतले बताएका छन्। भूमि विधेयक लगायत महत्त्वपूर्ण विषयहरूमा एकलौटे लान्द्रे काम स्वीकार्य हुन नसक्ने बताएका छन्। गठबन्धन सरकार सन्तुलित किसिमबाट अगाडि बढ्नुपर्ने बताएका छन्।
अब यो कुलिङ पिरियड सर्वसम्मतिबाट उपसमितिबाट अगाडि बढ्यो, त्यसमा नेपाली काङ्ग्रेसले कम्प्रोमाइज गर्न सक्दैन। कुलिङ पिरियड लागू हुनै पर्छ। अरू जुन महत्त्वपूर्ण भूमि विधेयक लगायत अरू महत्त्वपूर्ण विषयवस्तु छ त्यसमा समग्र छलफलबाट मात्रै एउटा निष्कर्षमा पुग्न सकिन्छ।
प्रवक्ता महतले झुटो बोलिरहेकाहरू नै सत्य हो जसरी समाजमा स्थापित भइरहेको बताएका छन्। उनले नेपाली कंग्रेस सत्यको पक्षमा रहेको पनि बताए। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमाले राष्ट्रिय सभामा राखेको कुलिङ अफ पिरियड माथिको संशोधन फिर्ता नलिए गठबन्धनमा दरार आउने चेतावनी दिएका छन्। मंगलबार 73औं बीपी स्मृति दिवसको आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री शर्माले सो चेतावनी दिएका हुन्। उनले प्रतिनिधि सभाबाट भएको कुलिङ पिरियड सम्बन्धी गल्तीलाई राष्ट्रिय सभाबाट सच्याउन र दोषीलाई कारवाही गर्न सर्वसम्मत रूपमा छानबिन समिति बनाएको स्मरण गराएका छन्। सर्वसम्मत रूपमा गरिएको निर्णय विरुद्ध एमाले कुलिङ पिरियड हटाउन गरिरहेको प्रयासले दुर्घटना निम्त्याउन सक्ने चेतावनी दिएका छन्। शर्माले गठबन्धनमा रहेका दलहरूबीचको फरक धारणा र फरक मतलाई सम्मान गर्न पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग आग्रह पनि गरेका छन्। एउटै दलभित्र त एकदम एकमत हुन नसक्ने अवस्थामा गठबन्धन दलहरूका बेग्ला बेग्लै मतहरूबाट साझा मत खोज्नुपर्ने आवश्यकता पनि औलाएका छन्।
बीचबाट एउटा गठबन्धनको सरकार बनेको छ। यो सरकारको सफलता हाम्रा फरक मतहरूको बीचको साझा मतबाट बन्ने हो। एउटै दलभित्र पनि दुईटा तिनटा दृष्टिकोणहरू हुन्छन् भने स्वाभाविक छ। दुईटा भिन्न पृष्ठभूमिबाट आएका नेपाली कङ्ग्रेस र नेकपा एमालेको बीचमा प्रतिस्पर्धा पनि छ, सहकार्य पनि छ, फरक मत पनि छ र यसको बीचबाट साझा मतको खोजी गर्नु छ।
महामन्त्री शर्माले गठबन्धनमा उत्पन्न समस्याको हल खोज्ने जिम्मा प्रधानमन्त्री ओलीको रहेको पनि स्पष्ट पारेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले नेपालका कम्युनिस्ट पार्टीहरू सामन्ती झुन्डमा परिणत हुन थालेको टिप्पणी गरेका छन्। पुष्पलाल स्मृति दिवसको अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उपमहासचिव शर्माले यस्तो टिप्पणी गरेका हुन्। कम्युनिस्ट पार्टीहरूभित्र प्रश्न उठाउने र बहस गर्ने वातावरणहरू नै हराउँदै गएको उनको भनाइ छ। जनवादी केन्द्रीयताको कुरा गर्ने कम्युनिस्ट पार्टीहरू जनवाद हराउँदै गएको बताएका छन्। उनले कम्युनिस्ट पार्टीहरूको केन्द्रीयता नोकरशाही केन्द्रीयतामा परिणत भएको भन्दै समीक्षा गर्ने बेला भएको पनि बताएका छन्।
यसैबीच उपमहासचिव शर्माले कम्युनिस्ट पार्टीहरूले 9 पटक सरकारको नेतृत्व गरेको भए पनि देशमा गरिबी, दलित र जनजातिमाथिको उत्पीडन, महिला हिंसा र बेरोजगारी हटाउन नसक्नु गम्भीर समस्या भएको उनको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं नेपाली कंग्रेसका नेता प्रदीप पौडेलले नेपालमा धेरै पार्टी भए पनि विचारमा अन्तर नरहेको बताएका छन्। बीपी स्मृति दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। नेपालमा आर्थिक नीति कसको के हो भन्ने कुरा स्पष्ट रहेको पनि बताएका छन्। उदारवादी अर्थतन्त्रको नीति नेपाली कंग्रेसले नै सुरु गरेको र सबैले विश्वास गरिरहेको बताएका छन्। स्वास्थ्य मन्त्री पौडेलले नेकपा एमाले सहित अन्य नयाँ राजनीतिक दलहरूको पनि कुनै नयाँ आर्थिक नीति नरहेको स्पष्ट पारेका छन्। नेपाली कंग्रेस विचार शून्यताको स्थितिमा नरहेको पनि बताए।
आज नेपालमा आर्थिक नीति कसको के हो भनेर भनिरहनु पर्दैन। नेपाली कङ्ग्रेस पार्टीले नै सुरुवात गरेको उदारवादी अर्थतन्त्रमा सबैले विश्वास गरेको स्थिति छ। नेपाली कङ्ग्रेसको यो आर्थिक नीति हो, तर नेकपा एमालेको पनि यही आर्थिक नीति हो, नयाँ खोल्ने पार्टीहरूको पनि यही आर्थिक नीति हो। नेपालमा पार्टी धेरै छ, तर विचारमा अन्तर केही पनि छैन।
मन्त्री पौडेलले सरकारमा जाँदा पार्टीको फेहरिस्त कार्यान्वयन गर्ने सन्दर्भमा स्पष्टताको जरुरी रहेको पनि बताएका छन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सचिव लक्ष्मी कुमारी बस्नेतले महिला श्रमिकले देशभित्र वा बाहिर रोजगारको क्रममा विभिन्न खाले समस्या भोग्नु परिरहेको बताएकी छिन्। मंगलबारको महिला तथा सामाजिक मामिला समितिको बैठकमा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले महिला श्रमिकहरूले श्रम गर्ने सिलसिलामा विभिन्न चुनौतीहरूको सामना गर्नु परेकाले त्यसलाई हटाउन जरुरी रहेको पनि बताएकी छिन्। रोजगारीका लागि महिलाहरू विदेश जाँदा ठगी, शोषण, मानव बेचबिखनमा पर्न सक्ने उच्च जोखिम रहेको बताएकी छिन्। सिपको अभाव बिनै जाँदा काममा दक्षता नभएकाले रोजगारदाताले समयमै पारिश्रमिक नदिने, शोषण गर्ने गरेको पाइएको पनि बताएकी छिन्।
जुनसुकै अवस्थामा, चाहे त्यो देशभित्रै होस् अथवा देश बाहिर, जुनसुकै अवस्था पनि महिलाहरूले विभिन्न किसिमका चुनौतीहरूको यो रोजगार गर्ने सिलसिलामा चाहिँ विभिन्न किसिमका चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था अहिले छ।
यसैबीच सचिव बस्नेतले श्रम स्वीकृति नलिई गैरबाटोबाट विदेश जाने महिलाको स्वदेश फिर्ता गराउने अवस्था कठिन बनिरहेको बताएकी छिन्। प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको योगदानको स्मरण गरी 43औं स्मृति दिवस मंगलबार देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। राजनीतिमा बीपीको योगदान र सन्देशहरू आज पनि उत्तिकै सान्दर्भिक छन्। एक रिपोर्ट। मंगलबार प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको योगदानको स्मरण गरी 43औं स्मृति दिवस मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। कोइराला विक्रमसम्म 2015 सालको निर्वाचनबाट नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री भएका थिए। नेपालमा प्रजातन्त्र ल्याउनका लागि बीपीले गरेको योगदान अविस्मरणीय छ। उनी नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री मात्र होइनन्, नेपाली र हिन्दी भाषाका साहित्यकार पनि हुन्। कोइराला नेपाली आख्यानका मनोविश्लेषण भित्र्याउने पहिलो आख्यानकार समेत हुन्। 2007 सालमा उनले नेपालमा राणा शासनको अन्त्यको लागि सैनिक सङ्घर्ष सुरु गरेका थिए। सोही वर्ष राणा शासनको अन्त्य भयो र नेपालमा बहुदलीय प्रजातन्त्रको स्थापना भएको थियो। त्यसपछि मोहन शमशेर जबराको नेतृत्वमा नयाँ सरकार बन्यो र कोइराला त्यस सरकारको गृहमन्त्री बनेका थिए। 7 सालको क्रान्तिमा बीपी कोइरालाको महत्त्वपूर्ण योगदान रहेको थियो, जसलाई नेपालको प्रजातान्त्रिक आन्दोलन पनि भनिन्छ। उनले आफ्नो जीवनको लामो समयसम्म नेपाली कंग्रेसको नेतृत्व गरेका थिए। स्वच्छ विचारधार भएका इमान्दार नेता थिए बीपी। जननेता बीपी कोइराला नेपाली कंग्रेसका मात्र नेता थिएनन्, समग्र नेपालीकै प्रिय र आदर्श नेता थिए। दक्षिण एसियामा बेग्लै पहिचान बनाएका अग्लो उचाइ भएका नेता मानिन्थे बीपी। उनै बीपी कोइरालाको मंगलबार 43औं बीपी कोइराला स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। सोही अवसरमा आयोजित कार्यक्रममा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले देशको अहिलेको राजनीतिक बीपी कोइरालाले अपनाएको राजनीतिको जगमा उभिएको बताएका छन्।
बीपी कोइरालाको संघर्ष र मूल्य मान्यताले देश र कंग्रेसलाई आजको स्थितिमा ल्याएको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले राजनीतिका कठिन दिन भोगेर र संघर्ष गरेर अहिलेको अवस्थामा आएको उल्लेख गरे। जीवनभर देश र जनताकै लागि सर्वस्व दिएर अविचलित रूपमा लोकतन्त्रकै पक्षमा बीपी उभिएको स्मरण गरेका छन्। बीपीको योगदानले कंग्रेस र राष्ट्रिय शक्तिहरूको बीचको मेलमिलापले नै राष्ट्र स्वाधीन हुने बताए। साथै समृद्धि पनि हासिल हुने र बीपीको सन्देश आज पनि उत्तिकै सान्दर्भिक रहेको बताए।
आजको मुलुकको राजनीति पनि उहाँले अपनाएको मेलमिलापको नीतिको जगमा उभिएको छ। राजनीतिले अहिले जस्तो सजग थिएन, राजनीति अहिले जस्तो सजग थिएन। हामी सबैले राजनीतिका दिनका कठिन दिनहरू गुजारेर यहाँसम्म आइपुगेका हौँ।
सोही स्मृति दिवसको अवसरमा नेपाली कंग्रेसका सांसद डाक्टर शशाङ्क कोइरालाले देशको लागि बीपीले गरेको योगदान जति अरूले कसैले पनि गर्न नसकेको बताए। पूर्व पश्चिम राजमार्गको कल्पना विश्वेश्वर प्रसाद कोइरालाले गरेको पनि स्मरण गरे।
उहाँकै कारणले तपाईँलाई थाहा छ पूर्व पश्चिम राजमार्गको स्थापनाको कल्पना बीपी कोइरालाले गर्नुभएको थियो। त हुन त महेन्द्र सरकारले गर्नुभयो, तर त्यो कल्पना चाहिँ बीपी कोइरालाको थियो।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री एवं नेपाली कंग्रेसका नेता दीपक खड्काले बीपी कोइरालाले नेपाली जनतालाई रैतीबाट मालिक बनाउने काम गरेको बताएका छन्। बीपीले नेपालको माटो छोएर प्रतिपादन गरेका सिद्धान्त बडो सरल रहेको र जो कोहीले पनि बुझ्न सकिने बताए। हरेकलाई समान अधिकार प्राप्त गर्न पाउनुपर्छ भन्ने लडाईँ बीपीको एकल लडाईँ भएको बताए।
उहाँ अन्तर्राष्ट्रिय जगतमै ख्यातिप्राप्त व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ मानवका लागि काम गरिराख्नु भएको थियो। त्यसभित्र नेपाली काङ्ग्रेसको नेताको रूपमा लामो सङ्घर्ष गर्नुभयो, जसका लागि नेपाली जनताहरूलाई रैतीबाट मालिक बनाउने अभियानमा जुट्नुभयो।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि बीपी कोइरालालाई बुझ्न नसकेका कारण नेपालको राजसंस्थान अहिले नागार्जुनको जंगलमा थन्किएको टिप्पणी गरेका छन्। उनले बीपीको विचारलाई राजसंस्थानले अपव्याख्या गरेको उल्लेख गरे। नेपाली कंग्रेसले पनि बीपीलाई उचित ढंगले बुझ्न नसकेको र नेपालमा कम्युनिस्ट पार्टी र राजसंस्थानबाट पनि बीपीलाई बुझ्ने सवालमा कमी कमजोरी देखिएको बताए।
नेपालको राज संस्थाले राजाहरूले बुझ्ने सन्दर्भमा गरेको कमजोरीको अर्को पाटो छ। यदि बीपी कोइरालाले मेलमिलापको नीति लिएर आइसकेपछि राज संस्थाको प्रतिनिधिका रूपमा राजा र लोकतन्त्रको प्रतिनिधिको रूपमा आफूलाई राखिराखेर राजा र मेरो गर्दन जोडिएको छ भनेको कुरोलाई अपव्याख्या दरबारले नगरेको भए, दुईटा गर्दन सँगै जोडिएको छन् अर्थात् सँगसँगै सहयात्रा गर्नुपर्ने छ भन्ने कुरालाई दरबारले आत्मसात गरेको भए, सँगै जोडिएको गर्दनमा एउटा गर्दनलाई प्रहार गरिरहँदै गर्दा अर्को गर्दन कुनै दिन छिनालिन सक्छ भन्ने कुरालाई दरबारले बुझेको भए आज नागार्जुनको डाँडामा बसेर यो लोकतान्त्रिक गणतन्त्रलाई हेरिरहनु पर्ने अवस्था नेपालको राज संस्थाले नआउन सक्थ्यो।
नेपालमा प्रजातन्त्रको स्थापनाका लागि कठोर संघर्ष गरेका कोइरालाको विक्रमसम्म 2039 साल साउन 6 गते निधन भएको थियो। प्रजातान्त्रिक समाजवादको चिन्तन रहेका बीपी कोइरालाको राजनीतिक र साहित्यिक चिन्तनले आधुनिक नेपालका समेत निर्माता भएका छन्। समृद्ध नेपाल र सुखी नेपालीको नारालाई साकार पार्न राष्ट्रिय मेलमिलाप नीतिको सान्दर्भिकता, औचित्यता र आवश्यकता आजका दिनमा पनि उत्तिकै छ। हरेक काङ्ग्रेसीहरूको जिब्रोमा बीपी कोइरालाको राष्ट्रिय मेलमिलाप नीति झुन्डिएको छ। भाषणको लागि मञ्च पाएमा कंग्रेसजनहरू मेलमिलाप नीतिको बारेमा चर्चा गर्न छुटाउँदैनन्, तर राष्ट्रिय मेलमिलाप नीतिको चर्चा गर्ने कंग्रेस पार्टीभित्र नै मेलमिलाप भने देखिँदैन। कंग्रेसभित्र चरम गुटबन्दी र व्यक्तिवाद छ। मुलुकको पुरानो ऐतिहासिक लोकतान्त्रिक पार्टीले बीपीको गौरव गाथा मात्र गाएर पुग्दैन। बीपीका सिद्धान्तलाई व्यवहारमा लागू गर्नुपर्छ। जनताको भावनाको प्रतिनिधित्व गर्नुपर्छ। समय अनुकूल परिवर्तन हुन सक्नुपर्छ। सहकारी बचत तथा संरक्षण राष्ट्रिय अभियान महासंघले सहकारी पीडितको बचत रकम फिर्ता गर्न माग गर्दै प्रदर्शन गरेका छन्। सहकारी बचतकर्ताको बचत रकम फिर्ता गर्न र पीडकलाई कारबाहीको माग गर्दै महासंघले मंगलबार काठमाडौँमा मोटरसाइकल र्याली सहित आन्दोलित भएको हो। साथै महासंघले 16 समस्याग्रस्त सहकारीहरूको सूची सहकारी नियमन प्राधिकरणमा बुझाएको छ। महासंघ आबद्ध 16वटा समस्याग्रस्त सहकारीहरूको सूची प्राधिकरणमा बुझाएको हो। अभियानका कोषाध्यक्ष देव श्रेष्ठले सहकारी पीडितलाई न्याय दिन माग गर्दै लामो समयदेखि आफूहरू आन्दोलन जारी राखेको भए पनि राज्यले सुनवाई नगरेको गुनासो गरेका छन्। शासकहरू सहकारी पीडितको माग सम्बोधन गर्न तयार नरहेको उनको भनाइ छ। सहकारी पीडितको माग राज्यले नसुनेको र आन्दोलनकारीको शक्ति नपत्याइएको भन्दै बचतकर्ताको बचत मागेर होइन खोसेर लिनुपर्ने अवस्था आएको चेतावनी दिनुभयो।
वर्ष अगाडिबाट नै हामी के त आजसम्म सहकारी पीडितलाई न्याय दिए भन्दै हिँडेको आज 30-32 महिना भइसक्यो, तर पनि राज्यका शासकहरूले हाम्रो आवाजलाई सुनाइ गरेन। यसले गर्दा यसको बावजुद अब हामी के त हाम्रो अधिकार हामी मागेर होइन, पटक पटक माग्यौँ। यदि मागेर दिन्थ्यो भने हामीलाई दिइसक्थ्यो, तर राज्यले पत्याएन।
अभियानले समस्याग्रस्त सहकारीका सञ्चालकहरूमाथि कारबाही र पीडितलाई रकम फिर्ता गराउन माग विभिन्न चरणमा आन्दोलन गर्दै आएका छन्। हरेक वर्ष जस्तै यस वर्ष पनि बोलबम कावड यात्रा सुरु भएको छ। ओम बोलबम कावरिया संघको आयोजनामा कार्यक्रमको तयारी गरिएको हो। शंखरा नगरपालिकाको सहकार्यमा यही श्रावण 18 गते साले नदीमा कावड श्रद्धालुहरूलाई व्यवस्थापन गरिने जनाइएको छ। शंखरा नगरपालिकाका नगर प्रमुख रमेश नापितले भक्तजनहरूलाई सबै कुराको उचित व्यवस्थापन गरेर स्वागत गरिने बताएका छन्।
शङ्खरापुर नगरपालिकाभित्र उहाँहरूलाई स्वागत गर्नु पाउँदाखेरि हामी अत्यन्तै गौरवान्वित भएका छु र हाम्रो यहाँका जनताहरू पनि अत्यन्तै खुसी छन्। त्यसले गर्दाखेरि यसलाई हामीले चाहिँ निरन्तर दिएर अगाडि बढाउनुपर्छ भन्ने सोचले हामीले चाहिँ अगाडि बढाएका छौँ र यहाँले पनि अघि पनि देखिसक्नु भएको छ। सबै सेक्टर मान्छे बोलाएर हामीले यसलाई चाहिँ व्यवस्थित गरेर कसरी राम्रो बनाउनु भन्ने कुरामा हामी छलफल भयो। त्यो चाहिँ आज एकदम सकारात्मक रूपमा चाहिँ छलफलका कार्य भएर आज समापन भएछ।
यस्तै आयोजक समूहका पदाधिकारीहरूले कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्न सम्पूर्ण तयारी भइरहेको बताएका छन्। यस वर्ष भक्तजनहरूको उत्साहजनक रूपमा सहभागी हुने आयोजकले बताएको छ। नेपालको वैदेशिक व्यापार घाटा 2081-82 मा 15 खर्ब 27 अर्ब पुगेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार वैदेशिक व्यापार घाटा अघिल्लो आर्थिक वर्षको तुलनामा 1 खर्ब भन्दा बढीले वृद्धि भएको हो। नेपालको वैदेशिक व्यापार घाटा 2080-81 मा 14 खर्ब 40 अर्ब बेहोरेकोमा 81-82 मा 15 खर्ब 27 अर्ब व्यापार घाटा बेहोरेको छ। अघिल्लो वर्षको तुलनामा यो व्यापार घाटा 6% बढेको हो। नेपालले खास गरी भारत, चीन लगायतका देशहरूसँग ठूलो मात्रामा वैदेशिक व्यापारमा घाटा बेहोर्दै आएको छ। परनिर्भरताले सीमा नाग्दा सियोदेखि सुनसम्म नेपालले विदेशबाट आयात गर्दै आएको छ। नेपालले 2081-82 मा 20 खर्ब 8 अर्बको वैदेशिक व्यापार गरेको थियो। भन्सार विभागका अनुसार 18 खर्ब 4 अर्बको वस्तु आयात भएको छ। यो आयात अघिल्लो वर्षको तुलनामा 13.25%ले बढेको छ। यस्तै निर्यात वृद्धिले रेकर्ड तोडेको छ। 2081-82 मा नेपालले 2 खर्ब 77 अर्बको वस्तु निर्यात गरेको छ। यो निर्यात अघिल्लो आर्थिक वर्षको तुलनामा 81.80% बढेको हो। अघिल्लो आर्थिक वर्ष 2080-81 मा 1 खर्ब 52 अर्बको मात्रै वस्तु निर्यात गरेको थियो। बढी आयात भएको वस्तुको पहिलो स्थानमा पेट्रोलियम पदार्थ देखिएको छ। गत आर्थिक वर्षमा 1 खर्ब 28 अर्ब 46 करोड 16 लाख बराबरको डिजेल, 64 अर्ब 12 करोड 74 लाख बराबरको पेट्रोल र 62 अर्ब 58 लाख 72 हजार बराबरको खाना पकाउने ग्यास आयात भएको छ। यस्तै 35 अर्ब 54 करोड 73 लाख बराबरको स्मार्टफोन र 18 अर्ब 62 करोड बराबरको विद्युतीय कार आयात भएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
बेलायत सहित 27वटा देशले गाजाका नागरिकहरूको पीडा नयाँ गहिराईमा पुगेको भन्दै चलिरहेको युद्ध तत्काल अन्त्य गर्न आह्वान गरेका छन्। 27वटा देशले संयुक्त वक्तव्यमा गाजामा सहायता वितरण गर्ने इजरायलको तरिका खतरनाक रहेको, खानेकुरा र पानीको खोजीमा रहेकाहरूलाई थोरै थोरै गरेर सहायता वितरण गर्ने र नागरिकहरूको अमानवीय रूपमा हत्या गर्ने कार्य भइरहेको भन्दै त्यसको निन्दा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार सप्ताहन्तमा खानेकुराको पर्खाइमा रहेका बेला इजरायलले चलाएको गोली लागेर 100 जना भन्दा धेरै प्यालेस्टाइनीको ज्यान गएको र कुपोषणका कारण अन्य 19 जनाको ज्यान गएको छ। इजरायली विदेश मन्त्रालयले भने संयुक्त वक्तव्यलाई अस्वीकार गर्दै त्यो वास्तविकताबाट अलग रहेको र त्यसले हमासलाई गलत सन्देश दिएको जनाएको खबरमा उल्लेख गरिएको छ। मन्त्रालयले सशस्त्र समूहमाथि नयाँ युद्धविराम र बन्धक रिहाई सम्झौतामा सहमत हुनुको सट्टा झुट फैलाइएको र सहायता वितरणलाई कमजोर बनाएको आरोप लगाएको छ। संयुक्त वक्तव्यमा बेलायत सहित 27 देशका विदेश मन्त्रीहरूले हस्ताक्षर समेत गरेका छन्। अब खेलकुद समाचार। 20 वर्ष मुनिका महिला च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली टोली मंगलबार स्वदेश फर्किएको छ। टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अखिल नेपाल फुटबल संघ एन्फाकी केन्द्रीय सदस्य तथा महिला कमिटी संयोजक सरिला श्रेष्ठ मलेकु र प्रवक्ता सुरेश शाहले स्वागत गरेका थिए। जुलाई 11 देखि जुलाई 21 सम्म बंगलादेशको ढाकामा भएको प्रतियोगितामा सहभागी 20 वर्ष मुनिका नेपाली महिला फुटबल टोली मंगलबार दिउँसो काठमाडौँ आइपुगेका हुन्। सोमबार भएको समूह चरणको अन्तिम खेलमा नेपाललाई 4-0 गोलले हराउँदै घरेलु टोली बंगलादेश पाँचौं पटक विजेता बनेको थियो। नेपाल तेस्रो पटक उपविजेतामा सीमित बन्यो। डबल राउन्ड रोबिनमा आधारित चारवटा देश सहभागी प्रतियोगितामा नेपालले श्रीलङ्का र भुटानलाई दुई दुई पटक हराएको थियो। बंगलादेशसँगको पहिलो खेलमा पनि नेपाल 3-2 गोलले पराजित भएको थियो। आईसीसी टी20 विश्वकप छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय टोलीका सदस्यहरू भारतको बेंगलुरुमा प्रशिक्षणमा सुरु गरेका छन्। भारत सरकारको सहयोगमा नेपालका 20 जना खेलाडीहरू बेंगलुरुस्थित नेसनल क्रिकेट एकाडेमीमा प्रशिक्षण सुरु गरेका हुन्। पछिल्लो समय नेपाली क्रिकेटको विकासमा छिमेकी मुलुक भारतले निरन्तर सहयोग गर्दै आएको छ। जनवरी 2024मा भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणपछि नेपाली क्रिकेटको विकासमा भारत सरकारले निरन्तर सहयोग गर्दै आएको हो। त्यति बेला भारतीय विदेश मन्त्री जयशंकरले नेपाल क्रिकेट संघका प्रतिनिधिहरूसँग नेपालको समग्र क्रिकेटको विकासबारे छलफल गरेका थिए। छलफलमा क्यानका अध्यक्ष चतुरबहादुर चन्द, सचिव पारस खड्का र कप्तान रोहित पौडेल सहितका खेलाडीहरू सहभागी भएका थिए। विदेश मन्त्री जयशंकरले त्यतिबेला नेपाली क्रिकेटको विकासमा भारतले सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पूर्व राष्ट्रपति भण्डारीलाई पूर्व राष्ट्रपतिकै हैसियतमा बस्न एमाले केन्द्रीय कमिटिका अधिकांश सदस्यहरूको भनाई। पार्टीभित्र एकले अर्कोलाई आरोप प्रत्यारोप छाडेर मिसन 84 मा फोकस गर्न आग्रह। राष्ट्रिय सभामा कुलिङ पिरियडको संशोधन फिर्ता नलिए गठबन्धनमा दरार आउने विश्वप्रकाश शर्माको चेतावनी। बेग्ला बेग्लै मतबाट साझा मत खोज्न प्रधानमन्त्रीलाई आग्रह। नेपालले वैदेशिक व्यापार घाटामा तोड्यो रेकर्ड ब्रेक। बढी आयात भएको वस्तुको पहिलो स्थानमा पेट्रोलियम पदार्थ। गाजामा तत्काल युद्ध अन्त्य गर्न बेलायत सहित 27 देशको आह्वान। सशस्त्र समूहमाथि नयाँ युद्ध विराम र बन्धक रिहाई सम्झौतामा सहमत नभई झुट फैलाइएको आरोप।
र 20 वर्ष मुनिका महिला च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली टोली स्वदेश फर्कियो। नेपाली क्रिकेटको विकासमा भारतको सहयोग। हवस् त, नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।